सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट अहिले म विष्णु पादुकाको माछामारा भन्ने ठाउँमा आएको छु। यो ठाउँभन्दा केही माथि गोर्खा मेमोरियल पार्क छ, अलिकति माथिल्लो डाँडामा, र ठ्याक्क मेरो अपोजिटमा चाहिँ विष्णु पादुका मन्दिर छ यो साइडमा, र उता अपोजिटमा। र यहाँ बिहान पछाडि चाहिँ देख्नुहुँदैछ यहाँ धरान सिटी, एकदम भिजिबिलिटी अलि राम्रो छ, यहाँ देख्न सकिन्छ, यस्तो मजाको देखिरहेछ। तल क्याम्प देखिन्छ, पहिलाको ब्रिटिस क्याम्प, अहिलेको हस्पिटल। ठुलो कम्पाउन्डमा अहिले बच्चा वार्ड भवन अहिले निर्माणाधीन, अहिले त्यो सञ्चालनमा आएको छैन। मजाले देख्न सकिन्छ यहाँ। यसकै छेउमा देखिन्छ एउटा ठुलो कम्पाउन्ड पछाडि, त्यो चाहिँ डिपोट स्कुल देख्न सकिन्छ। त्यहाँ डिपोट स्कुलको ठुलो कम्पाउन्ड पनि देखिरहेछ। यसरी यस्तो आनन्द ठाउँ छ यहाँ। यो ठाउँहरू पर्यटक हिसाबले अति राम्रो ठाउँ छ। मात्र सडक सञ्जाल राम्रो नभएको कारणले गर्दाखेरि, कच्ची बाटोको कारणले गर्दाखेरि यो ठाउँहरू ओझेलमा परिरहेछ। यहाँ कृषि प्रधानमा उल्लेखनीय यो क्षेत्र हो। यहाँ बेसार फ्याक्ट्री पनि बन्दैछ। यहाँ तल साबुन फ्याक्ट्री यहाँ तल देख्न सकिन्छ। यहाँ तल साबुन फ्याक्ट्री पनि सञ्चालन हुन्छ र बेसार पनि सुरु हुन आँटेको छ। बेसारको एकदम यहाँको नगदे बालीमा बेसार, अदुवाहरू आउँछ, अम्लिसो। यसरी यो ठाउँ चाहिँ कृषि पर्यटन को हिसाबले पनि धेरै धरानको अग्रणी स्थानमा आउँछ। फेरि 20 र 4लाई चाहिँ कृषियोग्य जमिन 20, 4, 6 लाई चाहिँ 20, 4, 5, 6 चाहिँ कृषियोग्य क्षेत्रहरूमा पर्छ। यहाँ देख्न सकिन्छ यतापट्टि चाहिँ विष्णु पादुका मन्दिर देख्न सकिन्छ ठ्याक्कै यो साइडमा। यहाँबाट धरानको यो 20 नम्बर वार्ड। धरान यस्तो देखिन्छ है, माछामाराबाट देखिएको सिन हो यो। अहिले म माछामारामा छु, बायुङ कृषि फर्मभन्दा सिधै माथिबाट देखिएको दृश्य हो यो। चारकोसे झाडी र धरान बजार, धरान ग्रिन सिटी यसरी देख्न सकिन्छ। यसरी यहाँ तल बाटो बनिरहेछ, कच्ची बाटोले गर्दाखेरि निकै गाह्रो छ यहाँ। आदरणीय दर्शकवृन्दहरू, अहिले तपाईँहरूलाई म एसडिएस र गार्डनको चिल्ड्रेन पार्कमा देखाइरहेको छु। लगभग वाल कम्प्लिट भएर अब पिङहरू लगाउने काम हुनेछ र भाँचेकाहरूलाई फेरि जोड्ने कामहरू यसरी काम भइरहेछ। आज र हरेक दिन यसरी 2 बजीदेखिको कामहरू धमाधम भइरहेछ। अहिले मुना नर्सरीपट्टिको काम भइरहेछ। यहाँ मुना नर्सरी जोगाउनको लागि धमाधमको काम भइरहेछ। यहाँ देख्न सकिन्छ। सबैजना यसरी लागिरहनेछ धरानको विकासको लागि, यो देख्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्दहरू, आज तिजको छुट्टी दिएको, तिजको छुट्टी दिएको, तिजको छुट्टीमा पनि यहाँनिर धमाधम काम भइरहेछ।
भइरहेछ।
यता चाहिँ होइन, फेरि यता चाहिँ छुट्टी होइन, अरूलाई चाहिँ छुट्टी हो आज खास। छुट्टी दिँदा पनि नमस्कार नमस्कार, छुट्टी दिँदा पनि तिज मनाउन मन लागेन, देश बनाउन मन लाग्यो। हाम्रो दिदी बहिनीहरूलाई यसरी आज महिलाहरूको लागि सार्वजनिक छुट्टी हो, दिदीबहिनीहरूको लागि। तर देश बनाउने हुटहुटीकोले गर्दाखेरि छुट्टी नमानाएर यसरी ढुङ्गा बोकिराख्नु भएको छ यहाँ। यहाँ तलदेखि माथिसम्मै यो मुना नर्सरी जोगाउनको लागि अस्ति हिजोसम्म यता माथि एक्सेस रक गार्डन जोगाउनलाई काम गरियो। यो सबै नयाँ हो, यहाँ देख्न सकिन्छ यो सबै नयाँ हो। यो सबै नयाँ लगाएको छ, निकै सुरक्षित भएको छ। अब खोला निकै सुरक्षित हुँदैछ। यहाँ देख्न सकिन्छ यसरी खोलामा काम भइरहेछ, नर्सरी लाउने काम लागेको छ आज। सर लु आज दर खाएर दर घटाउने छुट्टीमा पनि देश बनाउनु हुटहुटी है।
दर खाएर धरहरा।
छुट्टी दिँदा पनि छुट्टी बस्न मन लागेन।
के गर्नु त, दिनको बजी आएको प्रकृतिले दिनै लाग्यो।
हाम्रो दिदीबहिनीले यसरी छुट्टीको दिन पनि काम गर्नुहुँदैछ है। सब देश त्यत्तिकै बन्दैन, यसरी काम गर्नुपर्छ। अहिले मुना नर्सरी जोगाउने काम धमाधम भइरहेछ र यसरी यहाँ यो माथि रक गार्डनको सिराङमा यसरी पहिरोले पुरेको थियो, त्यहाँ बाढी नछिरोस् भनेर जाली लगाइसकिएको छ। अब मन्त्रीहरू चाहिँ आउँदै नाप्दै जाँदैछन्, अब के चाहिँ बनाउँछन् होला पछि होइन, हामीले बनाइसकेको हुन्छौँ। यसरी रातारात बनिसक्यो, मन्त्रीहरूले चाहिँ नाप्दै हिसाब गर्दै गएको गएका छन् होइन।
हामीले बनाइसकेको छ, त्यही नापेर हेरेर रमेश हेरेर पैसा खान्छ होला नि बाटोमा नापेर बसेको।
सब यहाँको ढुङ्गा निकालेर प्रोटेक्सन भइसक्यो। हाम्रो हर्कराज लिम्बू पुरा यहाँनिर पसिन पसिन धुस्रेर फुस्रे भएर काम गरिरहेको छ। यहाँ खोलाले यति धेरै यहाँनिर डिपोजिसन गरेको छ, त्यसको कारणले गर्दाखेरि यहाँ तल रक गार्डनमा पानी छिरेर गएको थियो। यसरी यत्रो ढुङ्गाहरू माथिबाट बगाएर लिएर यहाँ यत्रो ढुङ्गा ल्याइदिएको छ यहाँ। त्यसले गर्दाखेरि यो क्षेत्र नष्ट हुँदैछ। यहाँ स्कुलको बच्चाहरू पनि आइसक्यो यहाँ। ल यहाँ स्कुलको बच्चाहरू यहाँनिर नानीहरू श्रमदान गर्नलाई यहाँ आए। ए नेपाल पुलिसको रहेछ। ल नेपाल पुलिस स्कुल फुस्रेका भाइ बहिनीहरू भाइहरू यसरी श्रमदान गर्न आएका छन्। देश बनाउनलाई एउटा जिम्मेवार नागरिक हुनुपर्छ भन्ने यो शिक्षाको लागि यसरी आएछ। नेपाल पुलिस स्कुल धरान फुस्रेबाट यसरी आएको छन् यहाँ थुप्रै भाइहरू। र यसरी एक घन्टा मात्रै भए पनि यसरी श्रमदान गरेको ठाउँमा पक्कै पनि देश बनिन्छ। सबैको काम हो देश बनाउने। सबै हेर्नु है, ल सबैको आउँछ है। यहाँ पुलिस स्कुल फुस्रेबाट आएका हाम्रा भाइहरू श्रम संस्कृति पार्कमा अहिले श्रम गरेर अहिले माथितिर हाइकिङतिर लागेका छन्। यहाँ देख्न सक्नुहुन्छ। किताबी ज्ञान मात्रै होइन, बाहिरी ज्ञान पनि हुनुपर्छ भन्ने एउटा मान्यता अनुरूप यसरी यहाँ अहिले श्रम संस्कृति पार्कमा आएर श्रम गरेर अब हाइकिङको लागि माथितिर लाग्दैछन्। देशका कर्णधार युवाहरू।
श्रमको बारेमा बुझ्न पाइरहेछन्, बुझ्दैछन्, अब बुझाउँदैछन्। यो एउटा स्कुलिङ हो, हर्क साम्पाङ स्कुलिङभित्र यो पर्दछ। यसरी
खोइ हामीलाई त 5वटा भनेर कतिवटा टिकट दियो?
यहाँ माथि यसरी यो श्रम चौतारीमा धमाधम बनाउँदैछ संरचनाहरू।
होइन, ठिक छ म्याम, मैले हजुरकोबाट दिने त्यसो चाहिँ छैन यिनीहरूलाई म तलै लान्छु नि त त्यसो भए है। मिनिमम भनेको चाहिँ कति हुन्छ, के छ हजुर रेट चाहिँ?
यहाँ पनि क्युमा बसिरहेको छ। कुन स्कुलबाट बाबुहरू? ए पुलिस स्कुलबाट? अहिलेको ग्रुप हो? ए हाउस हाउस हो यो? थुप्रै हाउस रहेछ यहाँ पुलिस स्कुलबाट। तिजको छुट्टीले गर्दाखेरि थुप्रै अहिले तिज मनाउन पनि आइराख्नु भएको छ। ल भाइहरू सबैले हाई गर्दै त, ल सबैले हात उठाइ त हात। रामप्रसाद राई 123। मेरो डेली यहाँको मात्रै भ्लग हुन्छ ल। म चाहिँ यहाँको श्रमदाता पनि हो। यो हामीले बनाएको सबै। लु दर खाएर दर पचाउन आउनुभयो, नाच्नुभयो कि होइन त नि?
नाचेको।
लु लु तपाईँहरूलाई ह्याप्पी तिज है। लु श्रमदान चौतारीको काम धमाधम भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। तयारी हुँदैछ है, तयारी हुँदैछ। फेरि चौतारामा काम धमाधम भइरहेछ। श्रमदान चौतारी, श्रम चौतारीको यो माथिबाट देखिएको भाग थुप्रै आराधन घुम्नलाई आउनुहुँदैछ। अझै धेरै कामहरू गर्न बाँकी छ, सकेको छैन र तैपनि घुम्नेको लर्को जारी छ। यहाँ देख्न सकिनेछ। लु आज तिजको बेलामा दर खाएर यहाँ हाम्रो दिदीबहिनीहरू, यहाँ पाहुनाहरू खाँदबारीबाट आउनु भएको छ। यहाँ बहिनी त यहाँकै हुनुहुन्छ। बहिनी चाहिँ यहाँ हाम्रो टुरिस्ट गाइड लोकल
यहाँनिर म श्रमदान गर्नु प्रायः शनिबार जहिले आउँछु। अस्ति मिसेस धरान आइकनबाट नि आएको थिएँ।
हो। लु धेरै धेरै धन्यवाद छ। लु उहाँहरू चाहिँ कहाँ?
खाँदबारीबाट पार्क हेर्नको लागि आएका।
हजुर लु कस्तो लाग्यो त हजुर पार्क?
हजुर, पार्क एकदम राम्रो लाग्यो, पार्क खुसी लाग्यो, राम्रो बनाउनु भएछ, घुम्ने ठाउँ राम्रो छ, स्थल पनि भयो।
पार्क हजुर हजुर हजुर। लु हाम्रो श्रम संस्कृति पार्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आउँदै गर्नुहोला होइन। ल ल हुन्छ, धन्यवाद हजुर।
Bye bye. उहाँहरू खाँदबारीबाट आउनुभएको आन्तरिक पर्यटक नै भन्नुपर्छ। उहाँहरू अहिले यहाँ श्रम संस्कृति पार्क घुमेर निस्किन सक्नुभयो। उहाँहरूले जानकारी दिइसक्नुभयो पार्क राम्रो बनाउनु भएछ भनेर। साँच्चै नै पार्क राम्रो बनाउनु छ, अझै धेरै कामहरू गर्नु बाँकी छ। अब यहाँनिर यो काम अड्किरहेको छ, पानी परेर यो कामै गर्नु पाइएको छैन। यो पानी अलिकति क्षति पनि गरेछ हामीलाई। यो झाँक्री दहमा लानुपर्ने छ, तर यो पानी घट्दै घटेन। यहाँबाट यत्रो पानी आइरहेको छ पनि। यहाँ देख्न सक्नुहुन्छ पुलिस स्कुलबाट आएका विद्यार्थीहरूलाई यो श्रम पार्कमा, श्रम संस्कृति पार्क हो। यहाँ त आएपछि त श्रम गर्नुपर्छ भनेको यहाँ तल गएर एकछिनमा पनि ढुङ्गा बोक्दैछन्। ले गर्दाखेरि आधी घन्टे ढुङ्गा बोक्दा नि 100 जनाले ढुङ्गा बोक्दाखेरि झन्डै झन्डै दुई ट्रक जति बोक्छन्, थुपार्छन्। यी साना भाइहरूले, नानीहरूले श्रम गर्नुपर्छ भन्ने एउटा चेतना पनि हुन्छ र हामीले पनि यो ठाउँमा श्रम गरेको थियौँ भनेर एउटा गर्व गर्न लायक पनि हो। र त्यसले गर्दाखेरि आधी घन्टा ढुङ्गा बोक्दाखेरि एउटा मुना नर्सरी जोगिन्छ उहाँहरूको कारणले गर्दाखेरि, एसडिएस रक गार्डन जोगिन्छ। त्यो एउटा नागरिकको एउटा दायित्व पुरा गराउनुपर्छ, त्यो अभिभावकको काम हो। पुलिस स्कुलका सरहरूलाई धेरै धेरै धन्यवाद छ। श्रम शक्ति पार्कमा यसरी ल्याएर सायद होस्टेलमा बस्ने बच्चाहरू हुन सक्छन्, यसरी देशको लागि सेवा गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। यसरी नै सबैजनाले यो दायित्व, यो आफ्नो एउटा जिम्मेवारी त बोध होस्, सबै नै धरानका राजनीतिक दलहरूमा होस्, हरेक क्षेत्रमा धरानका हरेक नागरिकमा यो चेतना होस्, दायित्व निर्वाह गरौँ भन्न चाहन्छु। र यहाँ देख्न सकिन्छ यसरी ढुङ्गा बोकेर अहिले माथितिर लाग्दैछन् खोलै खोला, किनकि हामीले छिटोभन्दा छिटो धरान विकास गर्नु छ। धरानमा छिटो विकास गर्नका लागि बजेट पर्याप्त छैन, बजेट नपुग्छ, बजेटको भरमा बस्यो भने विकास गर्न गाह्रो छ। त्यो भएर हामीले श्रमदानको एउटा कल्चर बसाएको छौँ, श्रम संस्कृतिको एउटा विकास गर्दैछौँ, गरिसकेका छौँ र धरानबाट श्रम संस्कृतिको विकासको बिकुल पुगिसकेको छ। नेपालभरि अहिले श्रमको लहर चलेको छ। यो लहर मात्रै नहोस्, यो सांस्कृतिक रूपमा विकास होस्, किनकि हामीले 2 वर्षदेखि कन्टिन्यू गरिरहेछौँ। त्यो भएको हुनाले यो सांस्कृतिक रूपमा विकास हुँदैछ। अन्यथा स्थानमा पनि यसरी नै श्रम संस्कृतिको विकास होस् भन्न चाहन्छु। जय श्रमदान, जय धरान भन्ने नारा लगाउँदै बच्चाहरूले ढुङ्गा बोकिरहेछन्। यसरी अभिभावकहरूले आफ्नो बच्चाहरूलाई यसरी नै संस्कृति सिकाउनुपर्छ। यसरी थुप्रै अझै आउनुहुँदैछ। यहाँ पानी खानको लागि थुप्रै आइराख्नु भएको छ। यो पानीले निकै राम्रो काम गरिरहेछ। आदरणीय दर्शकहरू, अहिले म यो एसएनएस चौताबाट मितेरी पुलतर्फ मैले मेरो क्यामेरा हेरिरहेको छु, देख्न सक्नुहुन्छ। बच्चाहरू चिल्ड्रेन पार्कमा खेल्न सुरु गरिसकेका छन्। लगभग प्रोटेक्सन वालहरू माथिबाट तलसम्म लगाइसकेको छ। काम धमाधम भइरहेछ र यसरी आज थुप्रै तिजको आज हरितालिका तिजको आज महिलाहरूलाई छुट्टीको दिन। आज थुप्रै दिदीबहिनीहरू रातो साडीमा सजिएर पार्क घुम्न आउनु भएको छैन। धेरैजना चाहिँ आज श्रमदानै गरिराख्नु भएको थियो। हाम्रो दिदीबहिनीहरू चाहिँ हरेक दिन धरान बनाउनमा उहाँहरू चाहिँ आतुर हुनुहुन्छ। त्यसै गरी हाम्रो हेरामा दिदी उमेरले निकै वृद्ध भए पनि उहाँको जोस जाँगर अझै यङकै जस्तो छ, युवा अवस्थाकै जस्तो काम गर्नुहुन्छ। यसरी एसडिएस रक गार्डन संरक्षण भइसकेको छ। अब सायद बाढीले फेरि लाँदैन त्यो ठाउँमा, निकै प्रोटेक्सनहरू लगाइसकेको छ। हुँदै आजको अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला। धन्यवाद, बाई बाई।